चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्वविजय घिमिरे, नाइट चेस क्लब काँकरभिट्टाका उहाँ अध्यक्ष हुनुहुन्छ। आज हामी विश्वविजय घिमिरेसँग नाइट चेस क्लब अहिले के गर्दैछ, अर्थात् उहाँको नेतृत्वमा आइसकेपछि नाइट चेस क्लबका गतिविधि कस्ता छन् र आगामी कार्यक्रम पनि कस्ता छन्, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
मैले आज जान्न चाहेको कुरो, तपाईँको नेतृत्वमा नाइट चेस क्लब जो काँकरभिट्टामा मात्रै नभएर झापामै पनि एउटा परिचित स्थापित क्लबको रूपमा मानिन्छ होइन, नाइट चेस क्लब अहिले के गर्दैछ, तपाईँको नेतृत्वमा आइसकेपछि यसका गतिविधिहरू के छन्?
अब गतिविधि विगत अघिल्लो कार्यकालदेखि नै यसमा अलिकति केही सङ्कट चाहिँ आएको हो क्लबमा। अब उत्पत्तिकालदेखि बिचमा निकै नै राम्रो अवस्थामा यो मफसलमा चिनिएको क्लब
हो।
अब धेरै चाहिँ नि एनजिओ आइएनजिओहरूले कार्यक्रमहरू पनि दिए, सामाजिक कामहरूमा पनि खेलकुद क्षेत्रमा पनि नाइट चेस क्लबले कामहरू गर्यो। तर बिचमा जब चाहिँ नि प्रोजेक्टका कामहरू चाहिँ नि रोकिसकेपछि त्यसको हाम्रो यो क्लबको गतिविधिहरू चाहिँ अलिकति सुस्त भयो। र यो चाहिँ भनेको लगभग दुई कार्यकालदेखि यहाँ हाम्रो नाइट चेस क्लबमा चाहिँ कुनै पनि प्रकारको एनजिओ आइएनजिओहरूबाट प्रोग्रामहरू आएको छैन। दुःख सुख गरेर साथीभाइहरूले यसलाई चलाउनु भयो, उहाँहरूले सकेसम्म यसलाई विकासकै क्रममा लानुभयो होइन। अब त्यही क्रममा नाइट चेस क्लब पनि अहिले त्यही क्रममा छ, जन्मियो हुर्र माथि बढ्यो
एक समयमा विशेष गरेर एचआइभी एड्स रोकथाम नियन्त्रणका लागि होइन, यो भनौँ न यो अवेरनेस सम्बन्धीमा त निकै चर्चामा आएको हो नि त।
र स्वास्थ्य सम्बन्धी काम गर्यो, निकै चर्चामा आयो, काम पनि गर्यो, जिल्लाभरि चाहिँ यसका शाखा कार्यालयहरू पनि भए, धेरै जनशक्तिहरू पनि यसले परिचालित गर्यो। तर ती प्रोग्रामहरू नहुँदाखेरि भनेको अब अहिले चाहिँ क्लबको गतिविधि अलिकति शून्य प्राय नै चाहिँ ठ्याक्कै नहुनु, अलिक सुस्त, अलिक कम्ती चाहिँ भएको अवस्था हो होइन। अब यो अवस्थामा अब अहिले म नेतृत्वमा आएको छु। अब संजोगले म एउटा संस्थापक महासचिव पनि होइन, र चेसमा लामो समयसम्म मैले अझै पनि मेरो जीवन खेल जीवनलाई मैले निरन्तर दिइ पनि राखेको छु, खेली पनि राखेको छु, राष्ट्रिय खेलाडी पनि बनेँ, राष्ट्रिय खेलाडी
तपाईँ आफै पनि एउटा चिनिएको परिचित चाहिँ राष्ट्रमै चिनिएको चेस खेलाडी पनि हुनुहुन्छ।
चिनिएको। र ल गरौँ न त अब केही गरौँ भन्ने हिसाबले साथीभाइहरूले पनि ल विश्वविद्यालय राखौँ भन्दाखेरि अनि एउटा त्यसरी चाहिँ नि म यो क्लबको नेतृत्वमा आएँ। अब हामीले गर्ने के, सबैभन्दा ठुलो समस्या यो आयो, हामीसँग पैसा छैन। सामाजिक जुन एउटा सोसियल कनेक्सन जुन पब्लिकको हुनुपर्छ, क्लब र पब्लिक बिचको कनेक्सन पनि छैन अहिले हामीसँग,
त्यो गतिविधि नै कम भएर पनि नि।
गतिविधि कम भयो। भनेपछि हामीले सहयोग के भनेर माग्न जाने, माग्न जानको लागि क्लबको हामीलाई गतिविधि चाहियो, सोसियल एक्टिभिटिज हुनुपर्छ,
त्यो गतिविधि गर्नलाई पनि आर्थिकै चाहियो फेरि।
त्यसको लागि त म भन्दैछु आर्थिक पनि चाहियो। अब महत्त्वपूर्ण कुरा के भने क्लबले फेरि एउटा विश्वसनीयता चाहिँ पहिलाको अवस्थाको जस्तो त्यो स्टेजमा पुर्याउनु पर्ने बाध्यता पनि भयो। र मेरो फोकस चाहिँ भनेको क्लबको निरन्तर रूपले थोरै किन नहोस् तर आम्दानीको स्रोत बनाउनेपट्टि म केन्द्रित छु, अर्थात् मेरो टिम जुन छ त्यसमा केन्द्रित। र त्यसको लागि मैले एउटा के गरेँ भने सबैभन्दा पहिला कुनै एउटा प्रोग्राम चाहिँ नाइट चेस क्लबले ल्याओस्, राष्ट्रिय स्तरको प्रोग्रामहरू जसले चाहिँ हामी समाजमा चाहिँ हामी जान सकौँ भनेर त्यतापट्टि हामी लाग्यौँ। र त्यसै क्रममा अब अहिले राष्ट्रिय सातौँ एमेच्योर राष्ट्रिय बुद्धिचाल प्रतियोगिता जुन मोफसलको नाइट चेसको लागि यो एउटा ऐतिहासिक अवसर पनि हो, र त्यो चाहिँ ल्याउन प्रतियोगिता हामीले पायौँ, ज्यादै ठुलो लडाइँ गरिसकेपछि हामीले पायौँ।
भनेको त्यो प्रतियोगिता तपाईँहरू यहाँ
योभन्दा पहिला अलि अगाडि पहल गरेको थियो, त्यो पनि अब रद्द भयो, क्यान्सल भयो, साथीहरूले दिनु भएन, बुद्धिचाल सङ्घले दिएन। अब यो नदिनुको पछाडि पनि के छ भनेदेखि हामी काँकरभिट्टा झापाले पूर्वको नेतृत्व गर्थ्यो चेसमा, पहिला गरेको पनि हो, तर जति हामी भेलीमा कन्सियस छौँ नि चेसमा, खेलकुदमा, त्यति कन्सियस सोसाइटी बनिसकेको छैन क्या अहिले यहाँ छैन। भक्तपुर नगरपालिकाले, काठमाडौँ नगरपालिकाहरूले चेसको लागि चाहिँ वार्षिक बजेट छुट्याइदिन्छ।
होइन, यहाँ पनि जस्तो मैले अर्को अर्थ नलागोस् होइन, केही समय अगाडि हुनुपर्छ त्यस्ता कार्यक्रम पनि। मेचीनगर नगरपालिकाले पनि लाखौँ रुपियाँ खर्च गरेर एउटा के मेनिया हो कि भन्ने, त्यसमा चेस समावेश थिएन।
स्पोर्ट्स मेनिया, त्यसमा चेस समावेश थियो, नगर स्तरीय समावेश थियो। त्यो पहिलोपल्ट नगरपालिकाले गरेको, पहिलोपल्ट गरेको कारणले गर्दाखेरि अब विभिन्न खेलहरूलाई समेट्नुपर्ने केही कमी कमजोरीहरू भयो होला, तर अभ्यास राम्रो थियो। योपल्ट रोकियो, किन रोकियो? अब नगरपालिका आफै नै यसमा जवाफदेही हुन्छ, सकभर नरोके भए हुन्थ्यो होइन। किनभने अब अहिले भनेको खेलकुद एजुकेसनको एउटा महत्त्वपूर्ण अङ्ग हो क्या खेलकुद। खेलकुद नभइसकेपछि
त्यसमाथि पनि जस्तो चेस भनेको त एउटा इन्टलेक्चुअल गेममै पर्छ नि त होइन त्यो।
अब यो त्यही म भन्दैछु, हामी कति कन्सियस छौँ त्यसप्रति होइन। अब बाहिर चाहिँ के गर्छन् भनेदेखि एजुकेसन सँगसँगै चेसलाई कम्पलसरी सब्जेक्ट बनाएर लिएर जान्छन्। हाम्रो हिजो अस्तिसम्मको हेराइको दृष्टिकोण के थियो भनेदेखि चेसलाई एउटा जुवाको रूपमा हेर्ने थियो। खेलकुद परिषदले पनि चाहिँ नि यसलाई घ श्रेणीमा राखेको थियो, घ श्रेणीमा। त्यहाँबाट जुत्दै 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 आइरहेको छु मेरो जेनेरेसनले भनौँ न सम्भव। अब त्यसरी चाहिँ नि यसको विकासक्रम अघि बढिरहेछ। अहिले राम्रो छ, राष्ट्रिय स्तरको खेलले मान्यता पायो।
जस्तो तपाईँहरूले पनि जस्तो अब हाम्रो त गुहार्ने भनेको एउटै भनेको नगर सरकार भन्छन्, नगरपालिकै हो होइन, उहाँहरूलाई पनि तपाईँहरूले बुझाउन पनि अलिक कमी भयो कि होइन? चेस चाहिँ यो यसले चाहिँ सार्प माइन्डेड एजुकेसन पनि दिन्छ, यो गेम त हो भनेर पनि यसरी पनि उहाँहरूलाई बुझाउन पनि कम भयो कि?
बुझाउन त्यो पनि कम भयो होला र नबुझ्ने नेतृत्व पनि छैन होइन, केही कमी कमजोरी भयो। तर पनि हामीले जुन यो अहिले सातौँ एमेच्योर राष्ट्रिय बुद्धिचाल प्रतियोगिता जुन लिएर आएका छौँ, यो अफिसियल गेम हो। यसबाट सेलेक्सन हुने चाहिँ तपाईँको एसियन कप खेल्छ यसले। यहाँबाट दुईजना सेलेक्सन हुन्छ।
यो त हाम्रै पनि स्थानीय स्तरमा पनि गौरवको कुरा हो नि त होइन?
हाम्रो ठाउँको गौरव हो, गौरवको ज्यादै महत्त्वपूर्ण कुरा हो होइन। यति ठुलो इभेन्ट यहाँ आएको छ होइन, त्यसमा नगरपालिकाले सहयोग गर्छ, सहयोग गर्ने वचन पनि दिनुभएको छ। नगरपालिकाले सहयोग नगर्दा हामीले कहाँबाट गर्ने, त्यो एउटा समस्या। म त्यही त अहिलेको विषयलाई म जोड्दै थिएँ। त्यस कारणले गर्दा पब्लिकमा जानको लागि जुन हामीले यो प्रोग्राम लिएर आयौँ, यसले भनेको पब्लिकसँगको फेरि एउटा पुलको काम गर्छ यो प्रोग्रामले, नाइट चेस क्लबले गर्यो भनेर। जस्तै योभन्दा पहिला पनि धेरै चाहिँ ऐतिहासिक कामहरू नाइट चेस क्लबले गरेको छ।
हो
हामीले पहिलो गेममा पनि 139 वर्षका वीरनारायण माझीलाई प्रमुख अतिथि बनाएर लिएर आयौँ होइन।
हो हो।
त्यो एउटा आफैमा एउटा महत्त्वपूर्ण विषय बन्यो। त्यसपछि पहिलो अन्तर्राष्ट्रिय टुर्नामेन्ट गरायौँ हामीले, रेटिङ गरायौँ। त्यसमा रुसबाट अलेक्जेन्डर फोमनिक आउनुभयो जिएम, त्यो नेपालकै पहिलो हो। र अब अहिले फेरि मोफसलको पहिलो हामी सातौँ एमेच्योर राष्ट्रिय बुद्धिचाल प्रतियोगिता नाइट चेस क्लबले नै गर्दैछ फेरि। यो तिनवटा कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रम छन् जुन अहिले यो मेरो पालामा हुँदैछ, हाम्रो पालामा हुँदैछ। अब यसले पब्लिकसँग कनेक्सन गराउँछ, यो हामीहरूको चाहिँ एउटा सोचाइ हो, विश्लेषण हो। त्यसपछि अधुरो रहेको क्लबको जुन एक्टिभिटिजको कुरा गर्नुभयो, अधुरो रहेको भवन जुन छ अघिल्लो समितिले बनायो। त्यसपछि बालजित राई हुनुहुन्थ्यो सभापति, उहाँले भवन बनाउनु भयो। बिचमा राजु कार्कीज्यू आउनुभयो, उहाँले अझै अलिकति केही काम गर्नुभयो, तर पनि अलिकति अधुरै छ,
काम चाहिँ भइरहेका छन् तर जुन गतिले हुनुपर्ने त्यो हुन सकेन।
त्यसरी हुन सकेका छैन
त्यसमा विविध कारणहरू भए। मुख्य कुरो भनेको चाहिँ फन्डिङको कुरा नै रह्यो होइन?
फन्डिङ। अनि अब त्यो भवनको लागि नगरपालिकाले 5 लाख रुपियाँ पैसा छुट्याइदिनु भयो, त्यसको लागि म नगरपालिका टिमलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब त्यो 5 लाखले हामी त्यो भवन कम्प्लिट गर्छौँ र त्यहाँ हामी अहिले त हामी भाडामा बसिरहेछौँ र त्यसलाई हामी त्यहाँ सार्छौँ। यो दुईवटा काम, एउटा टुर्नामेन्ट जुन भदौ 7 गतेबाट सुरु हुँदैछ र दोस्रो कुरो भवन निर्माण। यति भइसकेपछि भनेको पब्लिकमा फेरि नाइट चेस क्लब जान्छ, गइहाल्छ। यसले आफ्नो गुमेको साखलाई फेरि अलिकति माथि उठाउँछ, अवश्य उठाउँछ होइन। त्यहाँ भवन पनि राम्रो छ, अब 2 तलाको भवन छ, भुइँ तला र माथिल्लो तला। अब तलतिरपट्टि एउटा योजना छ कि अब चेसलाई चाहिँ एउटा क्लास गराउने एकाडेमीसँग सहकार्य गरेर चेस एकाडेमीसँग त्यहाँ हामीले क्लास सञ्चालन गरिसकेपछि त्यसको त्यो अफिसको एक्टिभिटिजहरू देखिन्छ र त्यसलाई बिस्तारै हामी चाहिँ हप्तामा एक दिन स्कुलमा हामीहरू प्रोग्राम दिन्छौँ चेसको, त्यसरी पब्लिकमा जाने त्यो एउटा हामीहरूको एउटा योजना छ। र त्यसको साथसाथै सबैभन्दा ठुलो समस्या जुन तपाईँले भन्नुभयो आर्थिक, यो समस्या के छ भने कार्यक्रम लिएर आउनु, अब कार्यक्रम गर्ने भनेर जुन कुरा आयो, अब पैसा कहाँबाट लिएर आउने समस्या यति ठुलो समस्या छ, बल्ल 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 खोज्यो, टाइटल स्पोन्सर खोज्यो है, प्रायोजकहरू खोज्यो, एकपल्टको लागि गर्दैनन्, फेरि अर्कोपल्ट लु गर्दैनौँ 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 भन्नुपर्ने एकदम त्यो वाक्क हुने गुहारिरहनु पर्ने।
सधैँभरि गुहार्नु नै मात्रै।
यो विगतदेखिकै यो समस्या झेल्दै आएका छौँ हामीले, सबै क्लबहरूले झेलेको छ। अब ट्रेनिङ सेन्टरले, फुटबलको ट्रेनिङ सेन्टरले पनि झेलेको होला, कराटेको पनि क्लबहरू छन्, संस्थाहरू छन्, उहाँहरूले पनि झेल्नुभएको छ। नगरपालिकाले पनि दिन्छ, पर्याप्त बजेट नगरपालिकाले चाहँदा चाहँदै पनि दिन सक्दैन। अब त्यो अलिकति रकम आउँछ, त्यसले कसरी चाहिँ प्रतियोगिताहरू सञ्चालन गर्ने। अब यी समस्याहरू छन्। अब थुप्रै सङ्घ संस्था क्लबहरू जुन खेलकुद जगत, खेलकुद क्षेत्रमा काम गरिरहेछन्, तिनीहरूको चाहिँ तिनीहरूलाई चाहिँ एउटा कसरी चाहिँ आर्थिक स्रोत चाहिँ बरु थोरै होस् तर नियमित रूपले आओस् भन्ने तर्फमा हामीहरूको ध्यान केन्द्रित भएको छ र त्यसको अगुवाई नाइट चेस क्लबले गर्नुपर्छ र यहाँका केही क्लबहरूलाई पनि साथ लिएर, जस्तै यहाँ विभिन्न साथीहरू इच्छुक मतलब सहयोग गर्ने सहयोगी हातहरू धेरै छन् यहाँ, व्यवसायी साथीहरू हुनुहुन्छ, यातायातका साथीहरू हुनुहुन्छ, होइन, सबैबाट चाहिँ नि नियमित यो तरिकाबाट चाहिँ नि हामीहरू दिन तयार छौँ भनेर चाहिँ उहाँहरूको भेलाबाट चाहिँ नि हामीले चाहिँ नि उहाँहरूलाई कन्भिन्स गर्न सक्दाखेरि र सक्ने अवस्था पनि छ।
नियमित हो।
त्यो गर्दाखेरि भनेको त्यहाँबाट आएको फन्डलाई चाहिँ यहाँको क्लबलाई कार्यक्रमको लागि लगानी गर्ने र त्यसरी त्यो फन्ड बन्दै गएपछि भनेको भोलिको दिनमा हामीहरू अरू अन्य सामाजिक क्षेत्रहरूमा पनि काम गर्न सक्छौँ। दुई चारवटा पाँच छवटा जति पनि क्लबहरू यहाँ एक्टिभ क्लबहरू छन् तिनीहरूलाई लिएर चाहिँ एउटा साझा मञ्चको रूपमा चाहिँ स्थापना गरेर नियमित स्वरूप काँकरभिट्टामा बसोबास गरेका, मेचीनगरमा बसोबास गरेका जति पनि सहयोग गर्ने विभिन्न सङ्घ संस्था व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्ने भनेको नाइट चेस क्लबलाई मात्रै पनि होइन, फुटबल ट्रेनिङलाई पनि गर्ने हो, कराटेलाई पनि गर्ने हो। कुनै पनि एउटा बच्चा चेसै खेल्छ भन्ने पनि छैन, तर खेलकुदमा त लाग्नु पर्यो। त्यो खेलकुद भनेको यस्तो कुरा हो कि त्यसले त्यसको व्यक्तित्व झट्टै एकदम ह्वात्तै डेभलप गराइदिन्छ, उसको आइडेन्टिटी हुन्छ। खेलकुदले त्यति छिटो आइडेन्टिटी चाहिँ नि डेभलप गरिदिन्छ एउटा स्टुडेन्टको, आत्मबल बढाइदिन्छ।
ठिक छ, तपाईँले अहिले क्लबका गतिविधि समग्रमा छोटकरीमा क्लबको अवस्था र योजना पनि भनिदिनु भयो होइन। म अलिकति फरक पाटोमा आएँ तपाईँसँग भेट भएकै सन्दर्भमा। विश्वविजय घिमिरेको पारिवारिक पृष्ठभूमि हेर्ने हो भनेदेखि तपाईँहरूको परिवार कुलप्रसाद घिमिरे होइन, एकजना नेपाली काङ्ग्रेसको आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो। तपाईँ त्यो परिवारबाट हुर्किनु भएको मान्छे, कतिपय ठाउँमा सुनिन्छ, तपाईँलाई भेट्दा मैले भनिदिनुपर्छ, तपाईँ राजनीतिमा जानुपर्ने मान्छे, तपाईँ आफैले चाहेर या यस्तै विविध कारणले तपाईँ त्यो राजनीतिको जुन एउटा पिताजीको पालादेखि आएको त्यो यात्राबाट अलिक फरक यात्रामा लाग्नु भएको हो
होइन, अब एउटा सचेत नागरिक राजनीतिबाट कहिले पनि विमुख हुन सक्दैन।
किन? मैले यो प्रसङ्ग तपाईँलाई एउटा जोड्छु। जस्तो तपाईँले हात्तिसार पढ्नुभएको हो, तपाईँकै केही साथीहरूलाई मैले भेटेको थिएँ, सायद तपाईँको क्लासमेट हुनुहुन्थ्यो या चिनेको हुनुहुन्थ्यो।
हजुर हो,
राजेन्द्र चुडाललाई चिन्नुहुन्छ?
चिन्दछु। उहाँ र म सँगै छैन एउटा रुममा हामी रुम पार्टनर हौँ।
रबिन सेने, हजुर, रबिन सेनेहाङलाई चिन्नुहुन्छ नि?
चिन्दछु।
अहिले राजेन्द्र चुडाल कहाँ हुनुहुन्छ?
उहाँ अहिले भन्सार विभागमा हुनुहुन्छ।
तपाईँसँग रहेका, तपाईँ त्यतिखेर पनि एकदमै राम्रो विद्यार्थीको रूपमा कलेजमा पनि चिनिनु भएको थियो अरे होइन।
चिने।
विश्वविजय चाहिँ एकदम के भयो त्यो मान्छे एकदम ओझेलमा बसो भन्ने तपाईँहरूकै साथीहरूको पनि प्रतिक्रिया पाएको थिएँ मैले।
अब यो चाहिँ कस्तो छ भनेदेखि नि, ओझेल त अब साथीहरूले प्रगति गरे मैले गर्न सकिनँ भन्ने दृष्टिकोणबाट ओझेल भयो होला।
अनि तपाईँलाई चाहिँ उनीहरूको अपेक्षा चाहिँ के रहेछ भने यो मान्छे निकै अगाडि बढ्छ राजनैतिक रूपमा भन्ने त्यो सकारात्मक अपेक्षा लिएको रहेछ क्या।
सकारात्मक होइन, अझै पनि साथीहरूले त्यही दृष्टिकोणबाट हेर्नुहुन्छ। तर अब कस्तो भने मानिसको जीवनमा धेरै अब पाटाहरू हुन्छन् होइन, धेरै सामाजिक कुराहरू हुन्छन्, पारिवारिक कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि पनि मैले जुन एउटा समय दिएर अघि बढ्नुपर्ने थियो, ठुलो एउटा जिम्मेवारीले पनि मलाई थिच्यो हो होइन। 12-13 जनाको परिवारलाई चाहिँ नि एउटा चलाएर लिएर जानुपर्ने पारिवारिक दायित्व पनि मसँग रह्यो। अब ती कारणहरू पनि हुन्छन्। अब राजनीति र नेता भन्छौँ नि हामीहरू, राजनीतिज्ञ त जो पनि हुनसक्छ, राजनीति जसले पनि गर्न सक्छ, तर नेता भनेको डिफ्रेन्ट थिङ्स के।
अलग अलग कुरा हो
तपाईँहरूको साथीहरूको गफ सुन्दा के लाग्यो भने तपाईँ चाहिँ राजनीतिमा आएर एउटा राम्रो नेता बन्ने मान्छे हो भन्ने कुरा थियो क्या उहाँहरूको चाहिँ, राम्रो लिडर बन्न सक्थ्यो त्यो मान्छे भनेर नि।
होइन। अब त्यो अपेक्षा साथीभाइहरूले गर्नुभयो, त्यसको लागि अब धन्यवाद छ होइन उहाँहरूलाई। म प्रतिको जुन उहाँ सकारात्मक सोचाइ जुन दृष्टिकोण छ र अझै पनि छ भन्नु पनि हुन्छ मलाई धेरै साथीहरू होइन। अब गर्न सकिएन भन्नु पर्यो, त्यो कमी कमजोरी मैले म आफैभित्र खोज्नु पर्यो, खोज्दाखेरि नि त होइन। अब त्यसमा धेरै पक्षहरू जुन अब म यहाँ चाहिँ नि तपाईँलाई म व्यक्त गर्न पनि सक्दिनँ, त्यो अब ती कुराहरू छन्।
तपाईँले भन्न नसक्ने पनि हुन सक्छन्। ठिक छ, ठिक छ।
तर अझै पनि समय छ, राजनीति गर्नको लागि पोस्टमै जानुपर्छ भन्ने मान्यता पनि ममा छैन होइन। र अर्को कुरो राजनीति जुन 46 सालपछिको जुन एउटा राजनीतिमा जुन प्रकारको एउटा विकसित विकृतिहरू जुन विकसित भएर आयो नि, त्यति बेला आन्दोलनमा होमिएका जेहेन्दार कार्यकर्ताहरू मानिसहरू प्राय प्राय मैले ओझेलमै परेको देखेको छु,
अलि बढी चाटुकारहरूको प्रभाव भयो।
प्रभाव चाहिँ देखिएको छ। अब राजनीतिमा अलिकति छलकपट पनि हुनुपर्ने, बेइमानी पनि गर्नुपर्ने, र अहिले पछिल्लो समय त जोसँग बढी मात्रामा हामी भन्छौँ नि पैसा छ, अब पैसाको राजनीति त चरम सीमामा पुगेको छ।
अब समर्पण, त्याग, बलिदान, आदर्श, मूल्य, मान्यता भन्दा पनि जोसँग पैसा छ त्यो नेता बन्ने समय पनि जस्तो देखियो नि त।
त्यो पनि रहन्न, नेता बन्ने। हुन चाहिँ एउटा कुरा के हो भनेदेखि राजनीतिमा नैतिकता हुनुपर्छ, तर पूर्ण रूपमा नैतिकवान व्यक्तिले राजनीति पनि गर्न चाहिँ सक्दैन। केहीमा यो देखिएको कुराहरू छन्। गणेशमानजीले अब प्रधानमन्त्री पद छाड्नुभयो, बस्नु भएन, सर्वोच्च नेता भएर बस्नुभयो। भारतमै पनि अब गान्धी होइन उच्च नैतिकवान हुनुहुन्थ्यो उहाँले नेहरूलाई अगाडि सार्नुभयो। अब त्यस कारणले गर्दाखेरि राजनीति र नेता अथवा समाजलाई परिवर्तन गर्नतर्फ लाग्ने नेतृत्व र राज्य चलाउने नेतृत्व यी दुईटा अलिक अलग अलग धारमा हिँड्ने हुन्, अलग अलग व्यक्तित्व हुन्छन्। त्यस कारण म पूर्ण राजनीतिमा लागेर चाहिँ पोस्टमा पुग्ने खालको व्यक्तित्व सायद मेरो भएन होला।
तपाईँले अलि बढी नैतिक मूल्य, मान्यता, आदर्श, विचार, सिद्धान्तलाई चाहिँ अलिक बढी जोगाउनु पर्छ भन्नतिर लाग्यो।
पर्छ भन्ने मान्यता पनि भयो, बुवाले पनि त्यही नै सिकाउनु भयो। त्यस कारणले गर्दाखेरि म बेला बेला साथीभाइहरूलाई पनि भन्छु, म ढाँट्दिनँ है साथी हो भन्छु। र मानिसको आफ्नो एउटा जीवन लाइफस्टाइल जुन हुन्छ नि, म मेरो जीवन कसरी बाँच्छु भन्ने मानिसले सोचेको हुन्छ नि, तपाईँले पनि सोच्नु भएको हुन्छ नि मेरो जीवन पद्धति चाहिँ यो हुन्छ भनेर। त्यस्तै मेरो जीवन पद्धति अथवा मेरो लाइफस्टाइल भनेको म चाहिँ जहिले पनि सत्य बोल्छु भन्ने यो मेरो प्रण हो यो। त्यस कारण म झुटो कहिले पनि राजनीतिमा चाहिँ हानिकारक हुन्छ। हेर्नु, राजनीति र व्यापारमा पनि हानि हुँदो रहेछ।
अलि सत्य बोल्ने, अलि प्रष्ट बोल्ने होइन, अनि मूल्य मान्यता सहित कुनै पनि कुरा गर्ने भनौँ न, राजनीतिमा मात्रै होइन अरू पनि पेसा र व्यवसायमा त्यो आफ्नो धर्मलाई, त्यो पेसाको धर्मप्रति अलि निष्ठावान हुनेलाई अलिक गाह्रै समय छ भनौँ न।
हजुर, धर्म
अहिले सत्य चाहिँ अलिक परेसानमै परे जस्तो समय पनि छ नि त होइन।
गाह्रो छ, गाह्रो हुन्छ। अब यो लडाइँ त यो महाभारत कालदेखि कृष्णको पाला, कृष्णभन्दा पनि धेरै अगाडि परशुराम जति बेला भयो नि त्यहाँदेखि नै त अब यो अलिकति द्वन्द्वै छ नि त। राक्षस र भगवान् पनि त्यहीँबाटै आयो होला, सत्य र असत्यको लडाइँ पनि त्यहीँबाटै भयो होला होइन। अब भनेपछि यो त अब निरन्तर रूपले चलि नै रहन्छ, द्वन्द्व चलि नै रहन्छ। अब नराम्रोको पक्षमा राम्रोले आन्दोलन गरि नै रहनुपर्छ, अनैतिकको पक्षमा नैतिकवानले लडाइँ लडि नै रहनुपर्छ, निरन्तर रूपले चलि नै रहने प्रक्रिया हो समाजलाई डोर्याउनको लागि।
मैले आज नै तपाईँसँगको यो भेटमा मैले यो प्रसङ्ग किन उठाएको भने तपाईँका कतिपय साथीभाइहरूसँग मेरो त्यसरी भेट भयो होइन, विश्वविजय घिमिरे काँकरभिट्टा भन्दा विश्वविजय भनेर भन्दै जाँदा तपाईँ फेरि मैले दोहोऱ्याएँ, यो कार्यक्रमको अन्त्यतिर पनि हामी आयौँ। उहाँहरूको चाहिँ के, उहाँहरूले तपाईँलाई के बुझ्नु भएको रहेछ भने त्यतिखेर हात्तिसार क्याम्पसमा पढ्दाखेरि यो मान्छे भविष्यको एउटा राम्रो नेता हुन्छ, किनभने तपाईँका चाहिँ राम्रा पक्षहरूको बारेमा पनि त्यहाँ चर्चा भए, इमान्दार छ, तपाईँले भने जस्तै अलिक प्रष्ट छ, आफ्नो नीति विचार सिद्धान्तप्रति पनि त्यति नै प्रतिबद्ध छ, त्यो मान्छे त पहिल्यै सांसद हुनुपर्ने मान्छे हो भने अब तपाईँले भने जस्तै कतिपय कुरा भन्न नसक्ने पनि तपाईँसँग होला। त्यसकारण मैले यो प्रसङ्ग तपाईँका साथीहरू कोही कहाँ हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ होइन, तर तपाईँका ती आम साथीहरू तपाईँप्रति एकदमै तपाईँलाई माया पनि गर्नुहुँदो रहेछ र उहाँहरूको एउटा अपेक्षा चाहिँ के रहेछ भने विश्वविजय घिमिरे भनेको त पहिल्यै सांसद भइसक्नु पर्ने। अनि मैले चाहिँ सम्झेँ के अरे उहाँहरूले पनि भन्नुभयो उहाँको चाहिँ पिताको पालादेखि चाहिँ अब भन्दाखेरि नेपाली काङ्ग्रेसप्रति चाहिँ उयो एउटा समर्पित उहाँहरूको परिवार भन्दा आज मैले तपाईँलाई यो प्रसङ्ग तपाईँसँगको यो संवादमा पनि मैले उठाइदिएको, तपाईँका साथीहरूको चाहिँ भनौँ न उहाँहरूले चाहिँ तपाईँलाई मूल्याङ्कन गर्दा यो मान्छे भोलिका दिनमा एउटा नेता हो भनेर बुझ्नु भएको रहेछ।
त्यही त, अब मैले अघि नै भनिसकेँ नि, नेता चाहे राष्ट्रिय लेभलको होस्, चाहे जिल्लाको लेभलको होस्, चाहे नितान्त हाम्रो घर परिवार समाजको स्तरकै नेता किन नहोस्, त्यो नेता र राजनीति मैले अघि नै भनिसकेँ नि त, यो दुईवटा अलिकति अलग कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि राजनीतिमा अघि नबढेका मानिसहरूले पनि समाजलाई डोर्याउँछन् नि त। नेता चाहिँ म त्यसलाई मान्छु, नेताहरू चाहिँ तिनीहरू
जसले सही नेतृत्व दिन्छ त्यही नै नेता हो।
जसले आजको परिस्थितिदेखि लिएर भविष्यको परिस्थितिलाई आकलन गरेर चाहिँ समाजलाई डोराइराखेको हुन्छ नि, म नेता त्यसैलाई मान्छु। त्यस कारणले गर्दाखेरि म मेरो सकेसम्म मेरो व्यक्तिगत हैसियत भनौँ अथवा मेरो जे छ भनौँ न, त्यसले भ्याएसम्म सकेसम्म यस्तो है भनेर भन्ने कुराहरू र समाजलाई डोराउने कुराहरूमा मेरो भूमिका जहिले पनि सकारात्मक पक्ष नै रहिरहेको छ। त्यस कारणले गर्दाखेरि राजनीतिमा म अघि बढेँ बढिनँ अथवा चाहिँ मेयर भएँ भइनँ, सांसद भएँ भइनँ, मन्त्री भएँ भइनँ, यो पछिल्लो कुराहरू हो, यो पछि आउने कुराहरू हो।
मैले के गर्दैछु भन्ने कुरा चाहिँ मुख्य कुरा चाहिँ त्यो हो होइन। अब कार्यक्रमको अन्त्यमा तपाईँहरूले चाहिँ एउटा भनौँ न विशेष गरेर चाहिँ अब मेची नगरको एउटा गौरवको विषय ठुलो चाहिँ प्रतियोगिता ल्याउँदै हुनुहुन्छ यहीँ। आम हाम्रा चाहिँ श्रोता पाठक दर्शकलाई तपाईँ नाइट चेस क्लब आयोजकको तर्फबाट भन्नु पर्यो, तपाईँले के भन्नुहुन्छ भनिदिनु त।
अब नाइट चेस क्लबप्रति हेर्ने दृष्टिकोण सकारात्मक दृष्टिकोण छ समाजको। यही अवस्थामा अब राष्ट्रिय खेलकुद बुद्धिजाल सङ्घको क्यालेन्डरभित्र रहेको सातौँ एमेच्योर राष्ट्रिय बुद्धिजाल प्रतियोगिता आएको छ। म यहाँका सबै व्यवसायीहरू, शुभचिन्तकहरू सबैलाई सहयोगको अपेक्षा पनि गर्दछु र उहाँहरूले गरी पनि रहनु भएको छ। अब त्यसपछि क्लबलाई कसरी अगाडि बढाउने ती प्रोग्रामहरू तुरुन्त नै हामी सार्वजनिक गर्छौँ र त्यसमा मैले सहयोगको समाजमा रहनुभएका विभिन्न तहमा अवस्थामा रहनुभएका महानुभावहरूसँग सहयोगको अपेक्षा हामीले राखेका छौँ र उहाँहरूले गर्नुहुन्छ भन्ने आशा पनि छ।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। नाइट चेस क्लबको आगामी कार्यक्रमका बारेमा जानकारी गराइदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँ विश्वविजय घिमिरेलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।